भनेपछि यो साउनको महिनामा चाहिँ महिलाहरूले चाहिँ जो विवाहितहरूले पनि हरियो मतलब साडी हरियो कुर्ताहरू लगाउनु अशुभ हो, चुराहरू लगाउनु।
विवाहितहरूले त नलगाइदिँदा राम्रो हो। हरियो भनेको सधवा र विधवाको कुरा आउँछ। हरियो लुगा लगाउने चाहिँ बुढा नभएका आमाहरूले, आन्टीहरूले लगाएको देखिन्छ।
एकल महिलाहरूले।
हजुर, एकल महिलाहरूले। त्यस कारणले जुन कपडा पनि लगाउन पाउनुभयो उहाँको इच्छा हो, तर हामीले त्यो पढिन्थ्यौँ क्या, पहिला पढेको कुरा सम्झना आयो, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब आफै सम्झौँ न, त्यतिकै बुढा श्रीमान बितेकोले कहाँ सिन्दुर लाएर चुरा लाएर रातै लुगा झरझट्ट भएर हिँड्छ त। अब कोही कोही सामाजिक अभियन्ताहरू मै हुँ भनेर पढे लेखेका बुझ्नेहरूले त अहिले आधुनिक मोडल जमानामा जानु होला, अब उहाँसँग हामी त पढ्न सक्दैनौँ नि त। अब फेरि अब अनम्यारिडले त हरियो लगाए पनि भयो, रातो लगाए पनि भयो, सेतो लगाए पनि भयो। अब त्यो हामीसँग फेरि जोड्नु होला कतिपयले। अब हामी त समयअनुसार प्रकृतिलाई चल्न, प्रकृतिलाई देखाउनलाई त्यही अनुसारको कपडा वस्त्र लगाउने चलन छ भनेर चाहिँ उहिलेका पुर्खाहरूले भनेरै होला सायद साउनको महिमालाई पनि निकै प्राथमिकता दिएको। अब यो पर्व, यो त साउनको त यहाँ त अब धेरैवटा चाडपर्वहरू सुरु भइसकेका अवस्था छन् नि त हाम्रा, होइन? अब नजिक नजिकै तपाईँको चाहिँ तिजहरू आउँदैछ, त्योभन्दा यता जनै पूर्णिमा, त्योभन्दा अगाडि नै साउनमा दुईवटा अर्को के के छ। अब साउनको सोमबारको महिमा, त्यसभित्र पशुपतिको महिमा, पशुपतिनाथ मन्दिरको दर्शन गर्नाले हामीले ठुलो चाहिँ एउटा शक्ति ऊर्जा प्राप्त गर्छौँ। त्यहाँ चारवटा द्वार छन्। पहिलो द्वारमा तपाईँको बालबच्चाहरू पढ्दैनन्, पढ्न मान्दैनन्, विद्या कमजोर छ, बुद्धि भ्रष्टै भएको छ भने तपाईँको पहिलो द्वारबाट प्रवेश गरेर पूजाआजा गर्ने। अब दोस्रो द्वार, दोस्रो भनौँ न, पहिलो पूर्वबाट त्यो गर्ने। अब पश्चिमबाट तपाईँले चाहिँ तपाईँलाई सम्पत्ति आय आर्जन अलिकति सङ्कट आइराखेको छ, घरमा सह हुँदैन, जसै गरे पनि वृद्धि भएको छैन, काम कुरो एकातिर अर्कैतिर भइरहेको छ, उल्टो उल्टो कामहरू भइरहेको छ, जति जोडेको छु राखेकै जस्तो लाग्छ, सह हुँदैन भने तपाईँले चाहिँ पश्चिममा गएर पश्चिमद्वारबाट पूजा गरेर आफ्नो मनोकामना मन आत्मादेखि इच्छा चाहना राखेर पूजा गर्नुभयो भने पश्चिमद्वारबाट चाहिँ तपाईँले त्यो पनि एउटा ऊर्जा मिल्ने भयो।
उल्टो पुल्टो छन्।
र श्रीमान श्रीमतीको सम्बन्ध पनि घच्याघुचुक भइरहेको छ, सम्बन्धमा अलिकति अप्ठ्यारो छ, बाधा अर्चना आएको छ भने त्यहाँबाट पनि त्यसले राम्रो गराइदिने भयो। अब तपाईँको कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, कतिपय कुरा अझै धेरै अध्ययन गरेका गुरुहरूसँग पनि तपाईँले सोध्न सक्नुहुनेछ, होइन? अब उत्तरतिरको पनि तपाईँको आफ्नो सम्पत्ति सुख शान्तिको लागि, समृद्धिको लागि, होइन, अलिकति उज्जवल भविष्यको लागि हामीले त्यहाँ कामना मनोकामना पुरा गर्न सकिन्छ उत्तरतिर पनि, होइन? उत्तरबाट उत्तरद्वारबाट प्रवेश गरेर जानुभयो भने दक्षिणमा तपाईँको लागो बिगार छ, समस्या छ र धामी झाँक्रीहरू, जोगीहरू, तपाईँको त्यो बाबाजीहरू, अघोरीहरू, अझ ऊर्जा प्राप्ति सविता माताहरू जस्तो हामीहरू त्यहाँ गएर प्रवेश गर्न पर्यो, पूजाआजा गर्नु पर्यो भने तपाईँको दक्षिणबाट प्रवेश गर्न सकियो। दक्षिणमा गएर हेर्नुभयो भने साँच्चै एकदम अलौकिक शक्ति नै प्राप्त भएको फिल महसुस गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिनुभयो भने अब पूर्वबाट पढाइको कुरामा बालबच्चाहरूलाई अलिकति त्यो समस्या भइरहेछ भने त्यो गर्न सक्नुभयो।
अनि यो साउनको महिनामा
पश्चिमबाट सम्पत्ति आय आर्जनको लागि, उत्तरबाट अब सम्बन्धका लागि भए, होइन, हरेक सुख शान्तिका लागि भए यी कुराहरू। र भरिसक चारैवटा दिशाबाट प्रवेश गरेर मुक्ति पाउनको लागि, तपाईँलाई कल्याण हुनको लागि, परिवारमा शान्ति छाउनको लागि, रोग व्याधहरू हरण गर्नको लागि भने यी सबैवटा द्वारबाट तपाईँले पूजा गर्नुभयो भने त्यो भित्रको महिमा छुट्टै छ है। र म पनि भोलि जाँदैछु, तपाईँहरू पनि पक्कै आउनुहुन्छ।
सोमबार पशुपतिमा
र हुन चाहिँ हजुर यो हिन्दू अब सबैको उसमा धर्म छ, बुद्धिस्टको अर्कै ऊ छ, यो त बुद्धिस्ट र हिन्दूको एउटै भइहाल्यो। क्रिस्चियनका कन्ट्रीहरू छन्, मुस्लिमका कन्ट्रीहरू छन्। हाम्रो हिन्दूको चाहिँ कन्ट्री कुन भन्दा देश नेपाल हो। सनातनी यो राष्ट्र सबैभन्दा बढी भनौँ 80-90% 85% अझै माथि बढी बाहुल्यता भएको यो देश नेपाल भएको हुनाले यसमा चाहिँ पहिलो रूपमा जसरी पशुपतिमा दर्शन गर्छन्, त्यो विभिन्न गुरुहरूले कोटी होम लगाइरहेका हुन्छन् हरेक समयमा, हरेक महिना नै जसो एउटा बिजनेसकै रूपमा एउटा व्यापारै भएको पनि छ। त्यहाँ जान्छन्, सबै कुरा गर्छन्।
त्यो के हो, कोठी लगाउनु शुभ कि अशुभ?
तर म भन्दैछु हिन्दू धर्मको बारेमा आवाजै उठाउँदैनन्, हिन्दू धर्म चाहियो भन्दै भन्दैन, सक्दैन।
किन भन्दाखेरि उनीहरूलाई क्रिस्चियनका गुरु पनि मान्छे पनि आउनु पर्यो रे, मुस्लिमहरूका पनि आउनु पर्यो रे, कम्युनिस्ट नेताहरू पनि आउनु पर्यो रे। त्यस कारणले उनीहरूले आवाज उठाउँदैनन्। तर तिनै पशुपतिनाथ मन्दिरमा कोटी होम लगाउँछन्, तिनै चाहिँ सार्वजनिक ठाउँबाट चाहिँ कोटी होम लगाउँछन्, आय आर्जनहरू जोड्छन्, करोडौँ आम्दानीहरू लिन्छन् होइन। अब तपाईँको एकैजनाले लाखौँ, बिसौँ लाख, तिसौँ लाख त्यहाँ दाम चढाएको पनि छ नि त, तपाईँले बुझ्नुभएको होला।
त्यो पैसा हिनामिना भएको भन्ने पनि छ नि कता कता, व्यक्तिगत रूपमा पैसा तलमाथि गरेको भन्ने पनि हल्ला सुनिन्छ, के हो यो?
अब त्यो त म जान्दिनँ हजुर, मलाई पनि निम्तो त थियो, अस्ति पोखराको पनि विशाल नै भएको थियो, देखिहाल्नुभयो। मैले त्यो विशाल होस्, प्रगति होस्, त्यसैभरि कोटी होम लागोस्, राम्रो समय होस् होइन, उचित समयमा गर्नुहोस्। तर जनताहरू यति धेरै भिड लाग्छ, कहाँदेखिको कोटी होममा यात्रा गर्ने चाहिँ, जस्तो पोरै दुईवटा हेलिकप्टर दुर्घटना भए, दुईवटा चाहिँ उहरू खसे, त्यो समय होइन। फेरि अहिले सुरु हुँदैछ अरे कोटी होम भनेर विशाल प्रचार छ। अनि यी धार्मिक धर्मगुरुहरू भनाउँदा चाहिँ कमाइ धन्दातिर लागेको हो कि वास्तविकता के हो भनेर बुझेर उनीहरूले आइडिया दिनुपर्ने हो कि होइन त? ल आफै तपाईँ सम्झिनु न होइन। त्यस कारणले गर्दाखेरि अब यो कमाउतिर लागिरहेको अवस्था छ धेरैजसो मान्छेहरू, र कतिपय मान्छेमा चाहिँ संस्कार छ देखाउने चाहिँ, अब पहेँलो लुगा, पहेँलो वस्त्र, अब कपाल पनि त्यही अनुसारको, त्यही कोटी होममा चाहिँ पुराण भन्नेहरूले पनि त तपाईँले देख्नुभएको होला नि, कपाल छोडेर मेकअप गरेर होइन, पुरै अब सेक्युरिटीको पुरै लाइनमा आउनुभएको छ नि। गुरुहरू त साधु सन्तहरू, प्रवचन भन्ने गुरुहरू, पहेँलो फेटा भनौँ न कपडा लगाएकोहरू, जटादारी पालेकोहरूले त सेक्युरिटी राख्नु त जरुरी त देख्दिनँ मैले। अर्को कुरा पहेँलो कपडा लगाउने मान्छेहरूलाई त तपाईँको त्यो पैसाको मोह, गाडीको मोह, कुनै पनि सम्पत्तिको मोह त नहुनु पर्ने हो, हो कि होइन? ल भन्नु न। त्यसले गर्दाखेरि धेरैजसो दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएको छ। त्यसले गर्दाखेरि यो त्यो चाहिँ भागवत वाचिकाहरूले पनि त्यहाँ तपाईँहरूले प्रश्न गर्नुपर्ने हो। विभिन्न मान्छेलाई त सोध्नुहुन्छ, कडै प्रश्न गर्नुहुन्छ। त्यहाँ कपाल छोडेर चाहिँ प्रवचन भनिरह, कपाल छोडेको भनेको क्रियामा बस्दाखेरि, क्रिया बार्दाखेरि 13 दिनको उसमा बस्दाखेरि कपाल कोरिँदैन, कपाल छोडिन्छ, त्यो हो नि। तर शुभ कार्यमा कपाल छोडेर बकाइदा मेकअप गरेर होइन, पुरै अब आफ्नै तालमा उहाँहरू प्रवचन भन्नुभएको छ। तर प्रवचन होइन, उहाँले चाहिँ आफ्नो व्यथा सुनाउनु भएको छ, वास्तविक कथा सुनाएको देखिएन। वास्तविक कथा सुनाउने केही गुरुहरू हुनुहुन्छ, तर उहाँहरू यहाँ आए जस्तो लाग्दैन। जो चर्चित छ, जो अलिकति सेक्युरिटी बोक्छ, जो अलिकति मोटो घाटो छ, अलिकति मेकअप गरेर ब्युटिफुल हुन्छ देखिन्छ समाजमा, जो एउटा पतित मान्छे छ, दुई चारवटा विवाह गरेको छ, केटा बोकेर हिँड्छ, देश विदेश जान्छ, बोयफ्रेन्ड लिएर जान्छ, त्यस्तो मान्छेलाई माताहरू भनिराखेको देखियो कि। अब जो स्पष्ट क्लियर बोल्छ, जो एक्लै एउटा साधु सन्त बच्चैदेखि नै मेरो धर्म यही हो, मेरो सनातनी धर्मलाई मैले त्याग्नु हुँदैन, छोड्नु हुँदैन, म ब्रह्मचर्यमा बसेर, म संस्कारमा रहेर, मैले माछा मासु जन्मजात नखाएको, हाम्रो कुरा चाहिँ सुन्दैनन्। यहाँ जो छ दुई चारवटा केटा बोकेर विदेश देश घुम्छन्, अर्काको पैसामा प्रवचन गर्नेहरू विदेश हिँड्छन्, अर्काको पैसाले यति दिन्छस् भने म आउँछु भनेर कमिसनदारी गर्छन्। एउटा प्रवचन भनेको 20 लाखभन्दा घटी लिँदैनन्, एक हप्तामा 20 लाख कमाउनेहरू, त्यसलाई प्रश्न तपाईँले गर्नुपर्ने। अब समय आएछ त्यतैतिर हिन्दू अधिराज्य चाहिँ उनीहरूलाई नचाहिने, अनि त्यही हिन्दू धर्मभित्र रहेको, सनातनीभित्र रहेको विभिन्न कार्यक्रमहरू, धार्मिक कार्यक्रम गरेर चाहिँ विभिन्न कोटी होम, सप्ताहहरू, एकाहरू होइन। अब 3 दिनमा सप्ताह सकिन्छ, 3 दिनमा सक्ने एउटा माता भन्ने ढोङ्गी महिला पनि छ जो होइन अब आफ्नो पतित आफ्नो चाहिँ संस्कार भुलेर होइन आफ्नो चाहिँ घर परिवारलाई जमाउन नसक्ने व्यक्तित्वहरू समाजमा ज्ञान सिकाउँदैछन्। बडो अचम्मको छ। अहिले म तपाईँलाई एउटा रेकर्ड सुनाउँछु, त्यो मान्छेलाई तपाईँले इन्टरभ्यू लिन जानु होला, त्यो रेकर्ड सुन्नु होला, त्यो भाइरल भएको छ आजभोलि बजारमा। अब यहाँ सविता आचार्यको कुरा त यसलाई त देख्नै सक्दिनँ, यसको त अनुहार हेऱ्यो भने पनि ऊ हुन्छ भन्ने मान्छे देखियो।
जसरी पशुपतिमा
हेर्नु न दाजु, अहिले त्यो पशुपतिकै कुरामा गर्ने हो भने पशुपतिमा बसेर त मैले पनि हेर्न मिल्छ क्या, मान्छेलाई सहजता लिन्थ्यो होला नि, त्यहाँ म आफ्नो चार्ज पनि भन्ने थिइनँ, आनन्द लिन्थ्यो होला नि। मैले कहिल्यै त्यो बिन्ती गरेँ? कहिले पनि गरिनँ नि। तर यहाँ कोटी होम फ्रीमा कोटी होम लगाइरहेको छ, उसले करोडौँ आम्दानी लिन्छ, त ती कुटाइ मारामार हुन्छ।
म त्यहाँनिर हजुरलाई एउटा प्रश्न गरेँ, जसरी महायज्ञहरू कोटिमहरू पशुपतिमा चलिरहेछ, त्यहाँ चाहिँ त्यो विभिन्न खालका पसल जस्तो गरिकन यो अहिले पनि थुप्रै ठाउँमा चाहिँ महायज्ञहरू कोटिम चलिरहेछ पशुपतिमा पनि।
हजुर हजुर हजुर।
यसरी पसल थाप्दाखेरि व्यक्तिगत रूपमा चाहिँ प्रोफिट लिने गरिकन धर्मको नाममा यसले कतिको चाहिँ विकृति ल्याउँछ भनेको क्या मैले।
विकृति त दाजु एउटा व्यक्तिले लाउँछ, व्यक्तिको घरमा लाउँछ भने त्यो होला, हुन सक्ला, उसको खर्च भयो कति उठ्यो उठेन। त्यहाँ सार्वजनिक ठाउँमा पशुपतिनाथ मन्दिरमा यस्तो कर्म भइरहेको छ भने यो सरकारले नै अब अनुसन्धान गर्नुपर्छ, सरकारकै यो निगरानी गर्नुपर्छ सरकारले। जस्तो हामी प्राइभेट रूपमा हाम्रो घरमा बसेर काम गर्नेलाई त हामीलाई त कति टर्चरहरू, तनावहरू, कति स्ट्रेसहरू दिइरहन्छ मान्छेले, धम्की दिन्छ भने त्यहाँ त सार्वजनिक ठाउँमा पशुपति मन्दिरको त बिजनेस मार्ट त होइन नि हौ। महिनावारी नबार्ने मान्छे प्रवचन भन्न आइरहेछ त्यहाँ, महिनावारी बार्नु पर्दैन भनिरहेछ उसले। मसँग म्यासेज छन्, त्यो प्रमाण छ मसँग। हामीले बोल्दा कसैले कुरा नसुन्ने, तिनै ऋषि धमलाहरू जस्ता, तिनै प्रकाश सुवेदीहरू जस्ता दाईहरूले चाहिँ उहाँहरूको इन्टरभ्यू लिइराख्नुहुन्छ, त्यो प्रश्न कहिले पनि सोध्नुहुन्न। तर जो सच्चरित्रमा बस्छ, सद्गुणी, सद्ज्ञानी, पवित्र आत्माका कुरा, पवित्र विचारका कुरा दिन्छ, सकारात्मक सन्देश छर्छ, हरेक व्यक्तिलाई, एक एक व्यक्तिलाई पोजिटिभ भाइब्रेसन दिँदै उनीहरूको घर परिवारका समस्याका समाधानहरू पुरा गरिदिन्छ, त्यो मान्छेलाई चाहिँ कसैले चिन्दैन, जरुरी छैन। तर सविता आचार्यको ब्रान्डै ठुलो छ। मलाई हिजो अस्ति आएर 2 वर्ष 4 वर्ष अगाडि आएर के केमा 2-4 वटा पुराण भन्दैमा अनि यसो ए फुल प्रसाद थुप्रै भेला पार्नु अनि छर्किनु है मलाई, अनि भिडियो पनि बनाउनु भनेर भाइरल बनाउनेवाला सविता आचार्य त होइन। यहाँ त कपाल छोड्या छ, मेकअप गरेको छ, ए भगवान्, अब विभिन्न खालका दास भनेर लेखिरहेका हुन्छन्। अनि दास भनेको त भगवान्को हो रे नि त, अनि पैसा बटुल्नेवाला दास हुन्न नि त। सविता आचार्य त म सुन पनि लाउँछु, सिक्री पनि लाउँछु, म पेन्ट पनि लाउँछु, लुगा पनि लाउँछु, म विदेश पनि जान्छु, म भविष्यवाणी मात्रै हो, म प्रवचन गर्ने कुनै सविता आचार्य दासी दास होइन, म कुनै दास छैन, म सविता आचार्य हो। म कुनै माता भनेर चिनेको छु र म कहिले कुनै अर्को माता मैले केही चिनाएको छु तपाईँलाई? मेरो नाम सविता आचार्य। कोही सविता आचार्य भविष्यवाणी गर्छ, कोही सविता भारी बोक्छ, कोही सवितालाई कोदालो खन्न आउला, कोही सवितालाई खाना बनाउन आउला, कोही सवितालाई घर बनाउन आउला, कोही सविता आचार्य विदेशमा काम गर्दैछ, कोही सविता आचार्य 2-4 जना बच्चा पाएर आमा गृहिणी काम गरिराखेको छ, घर धन्दा धानिराखेको छ भने म सविता आचार्य दास दासी अथवा माता चढेको पाथिभरा फलानु कहिले भनेको छु? अनि भगवानको नाम लिएको छ, पाथिभरा माता आएको अरे, नाम चाहिँ उसको सीता छ, गीता छ। तपाईँहरूले पनि को को माताहरूको इन्टरभ्यू लिएको देखियो। अनि उसले भनिरहेछ कि भविष्यवाणी गर्न सक्दैन, आओस् न मसँग च्यालेन्ज हो। तिनीहरू नै यहाँ मेरो घरमा आउँछन्, केही वर्ष अगाडि मेरोमा दर्शन गर्न आउँछन्, 4 वर्ष 2 वर्षपछि माता टिकटकमा देख्छु। अहिले त टिकटक त्यस्तो भाइरल भएछ कि माता बनिहाल्ने, पहेँलो फेटा लाउने, सीताराम लेख्ने, माता भइगयो। अनि तपाईँहरू पनि त्यस्तै मान्छेहरूलाई इन्टरभ्यू लिन जानुहुन्छ। अस्ति त्यो एकजना अब के गुरु भनिराख्नु, जगमान भन्ने गुरुले 15 गते राजा फर्के, फर्किसके, फर्किन्छन् भने होइन, त्यही मान्छे किन परिवर्तन हुन्छ? राजालाई शुक्र अन्धमा पूजा गर्न लान्छ, त्यति थाहा हुँदैन। 15 गते राजा फर्किन्छ भन्छ, खोइ फर्कियो। अर्को कुरा राजालाई विभिन्न खालको कुराले युज गर्छ। अनि अहिले फेरि भन्छ ज्ञानेन्द्र फर्किन्थे कि झापातिर गए, त्यो अब मौका गुमो, फेरि युट्युबमा बोल्न थाल्यो। अनि एउटै मान्छे ज्योतिषी हो भने एउटा कुरामा बोलोस् न, किन 10वटा कुरा बोलेको, किन 10 थरीका कुरा गर्दै हिँडेको भन्ने कुरा चाहिँ यो मैले जोडेको छु है पटक पटक।
अनि
अब तपाईँको सविता आचार्यले कहिल्यै दास दासी लेखेर, कुनै विवाह गरेर बुढो छोडेर, कुनै बोयफ्रेन्ड बनाएर छोडेको काहीँ प्रमाण छ?
ल ठिक छ, ठिक छ माताजी, त्यो सेटल नहान्नुहरूलाई ल ठिक छ।
सुन्नु न, पख्नु न एकछिन, म भन्छु है दाजु, एकछिन दाजु, एकछिन।
अब अन्तिममा एउटा यो पशुपति सम्बन्धी
गुरु मान्नुहोस्, ब्रह्मचर्यमा बसेकोलाई मान्नुहोस्, गुरु मान्नुहोस्, साधवी जीवन सात्विक भोजन गर्नेलाई मान्नुहोस्। पहिला मासु खाने, बियर खाने, पछि प्रवचन भन्ने, माता चढो भन्ने हामीसँग छ प्रमाण, बुझ्नुभयो? मापसेमा परे मान्छे अहिले प्रवचन भनेर हिँडिरहेछ केटी।
डाकु पनि अब वाल्मीकि भएछ नि, त्यो त हुने भयो त।
दाजु बडो अचम्म, त्यो त हो रत्नकार डाकु, त्यो त थाहा छ त दाजु। भयो भन्दैमा उसले दिएको ज्ञान चाहिँ म चाहिँ सुन्दिनँ है दाजु, मलाई चाहिँ जरुरी छैन है। म चाहिँ नराम्रा खराब मान्छेको ज्ञान गुणको कुरै सुन्दिनँ। एकजना भाइ प्रवचन भन्ने एउटा गुरु, नाम अलि मलाई आएन, झापाको भट्टराईको छोरा हो, सानैदेखि पढा र देवी प्रतिभा म्यारिड हो, उनको आफ्नो एउटै अब म्यारिड हो, छोड्या छैन, राम्रो छ। देवी प्रतिभा बच्चैदेखि चाहिँ पढेको हो, उहाँले आफ्नो उस शास्त्रको विषय उहाँले अध्ययन गरेको हो। उहाँ बहिनीसँग मेरो भेट भयो अस्ति पशुपतिमै भेट्न गएँ, तर म हेरेँ सुनेँ भने त्यता पनि दिदी सुनेर फिडब्याक दिनु है भने हुन्छ बहिनीले, तर म त्यता भ्याउँदा चाहिँ भ्याउँदिनँ म होइन, आएछ भन्छु, पोजिटिभ भाइब्रेसन आउँछ। जो मान्छे सुन्दा पोजिटिभ हुन्छ त्यसको सुनिन्छ क्या दाजु। नकारात्मक इनर्जी भएका मान्छे आफ्नो घर धन्दा राम्रो छैन बिगार्ने, उसले समाजमा बुढासँग कसो गर्नुपर्छ।
भनेपछि पशुपतिमा लगाएका महायज्ञहरू, कोटी होमहरू अहिले के हुन्छ त्यसमा?
सुन्नु न दाजु एकछिन न, अलिकति जोड्छु, बुढासँग के गर्नुपर्छ?
गलत हुन्, गलत हुन्।
मिल्नुपर्छ, संस्कारमा बस्नुपर्छ।
त्यो प्राइभेट कुरामा नजाउँ न, प्राइभेट कुरा नजाउँ।
अनि राधे भन्यो, सक्यो, ताली बजायो, गीत बजायो। अब त्यही लोग्ने मान्छे।